मनी अट्र्याक्ट्स मनी भन्थ्यो, किन भन्दो रहेछ भन्ने कुरो चाहिँ अब रिसेन्ट डेजमा थाहा भइरहेछ। Sales is like heart of any business.
So Divesh, you are a driven entrepreneur. मैले दिवेशलाई हेर्ने पनि तरिका कि सेल्सम्यानसिप पनि भएको, म यहाँ केटाहरूलाई सिकाइरहेको हुन्छु कि सफ्टवेयर मात्रै बनाएर भएन, सफ्टवेयर बेच्न नि आउनु पर्यो।
कुनै पनि बिजनेसमा हार्ट भनेको चाहिँ सेल्स नै हो क्या। अनि कसै को फाउन्डर अथवा फाउन्डर बन्छु भने त सेल्सम्यान हुन एकदमै जरुरी छ क्या, होइन?
एउटा त्यहाँ
मैले एउटा स्टोरी सानो सेयर गर्छु, होइन? When हामीले सफ्टवेयर बनायो, होइन, म इन्डियाबाट फर्केर आएँ। इन्डियाबाट फर्केर आएपछि चाहिँ सानो सानो वेबसाइटहरू बनाउने। त्यसपछि त्यतिखेर हामीले चाहिँ मेरो साथी यो इन्डियन के भन्ने यो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा भएकोले गर्दाखेरि चाहिँ त्यतिखेर हामीले च्यानल भीदेखि लिएर सबैको आउटसोर्स कामहरू गरिरहेको थियो कि च्यानल भी, एमटिभी, इरोज इन्टरनेसनल, इभन त्यो हाम्रो के अरे यो शाहरुख खानको कम्पनीको पनि काम गरिआएको होइन यहाँनिर, होइन? तर त्यो बेलामा जहिले पनि I wanted to have something हुन्छ नि, प्रडक्ट जसले गर्दाखेरि चाहिँ मलाई मान्छेले चिनोस् भन्ने जहिले पनि थियो।
That's your own one.
Yeah, it's my own, होइन? समहाउ we accidentally त्यो सिभिल इन्जिनियरिङ सफ्टवेयर बनाउन थाल्यो, होइन? तर what was important, त्यो सफ्टवेयर बनाउनुसम्म त भन्यो, होइन, तर बनिसकेपछि पनि मान्छेले किनेन कि। Get out of the house क्या, कम्फर्ट जोन। जबसम्म हामी घरमा अहिले म धेरै स्टार्टअपहरू, अन्टरप्रेनरहरू हेर्छु, खालि घरमै बसेर हेर्छ कि यार, घरमा बसेर हुन्न के, you have to come out of that, होइन?
किन चलेन भनेर सोच्नु।
Come out of that place, go and meet people, मान्छेलाई भेट, आफ्नो आइडिया क्रिटिसिजम सहन पनि सक।
Exactly.
You so obsessed about what you make, त्यो अब्सेसनले त कहीँ लाँदैन। 1.5 महिना म लिटरली, होइन, तिमी देख्छौ नि कहिले कहिले बाइकमा हिँडिरहन्छ नि, होइन, 1.5 महिना म यहाँ काठमाडौँबाट ताप्लेजुङ, ताप्लेजुङबाट like I travel everywhere in the bike, होइन?
I've heard this.
I broke my leg, खुट्टा भाँचेको 3 महिनापछि फेरि again I was in a road riding a bike क्या, फ्लेक्स होइन।
Flex zone कि के खाँदै हिँडेको।
सो त्यो के हो भने चाहिँ सेल्स नै हो क्या। Sales is like core thing क्या, किनभने भोलिको दिनमा जतिसुकै राम्रो गरे पनि, जेसुकै राम्रो गरे पनि, if you not able to sell it, like तपाईँको त्यो केही पनि वर्थ होइन क्या।
अब सेल्समा निक्लिँदाखेरि रिजेक्सन पाउनु त स्वाभाविक कुरा हो। अलिअलि रिजेक्सनको स्टोरिजहरू पनि सुनेको थिएँ।
तर जस्तै अब हामीले चाहिँ सफ्टवेयर बनायो, होइन, अब सफ्टवेयर बेच्नु पऱ्यो भनेर चाहिँ I bought one new bike and then we started, होइन? पहिले हामी हिँड्यौँ, हेटौँडामा गयौँ, त्यहाँनिर प्राविधिक कार्यालय, मान्छेले त भेट्दै भेटेन मलाई। Then we went to Sindhuli, त्यहाँ पनि। Then we went to Dhanusha, तिम्रो त्यहाँबाट तिम्रो we got के अरे धनुषाबाट विराटनगर, त्यसपछि इनरुवा हुँदै झापा, झापाबाट जब फर्स्ट सेल मैले क्र्याक गरेको
You talking to त्यहाँको लोकल
इन्जिनियर्सहरू, the first sale I crack was in के अरे पाँचथर के। अनि पाँचथरमा मैले के त्यही त होइन, त्यही that I'm coming back to you.
फिलिङ कस्तो थियो पहिलो सेल त?
So Panchthar त्यहाँ पुगुन्जेलसम्म I had like 5 to 6 7 rejection, but trust me क्या, I was म त कहिले सेल्स पढाइ होइन नि त। त्यो सातवटा सेल्सको त्यो रिजेक्सनले चाहिँ मलाई एकदम धेरै झन् it was like हुन्छ, मैले त्यो रिजेक्सनलाई पोजिटिभली लिएर थिएँ एन्ड एभ्री रिजेक्सनबाट चाहिँ म I was learning new thing. अनि त्यसलाई इम्प्रोभाइज गर्दै जाने, त्यसलाई फेरि इम्प्रोभाइज गर्दै जाने। सो त्यो सातौँ ठाउँमा जब पुगेँ नि, होइन, then I knew क्या what people actually want to hear. पहिले त तिम्रो कुरा सुनेर तिम्रो प्रडक्ट हेर्ने सकसम्म त ल्याउनु पऱ्यो नि, होइन? I know हाम्रो प्रडक्ट बेस्ट थियो, तर प्रडक्टै हेर्दैन भनेपछि त म त yeah.
बुझ्नु, कस्टमरले के क्वेसन सोध्छ, what is their mindset,
And that seven rejection actually gave me a big lessons क्या लाइफमा, हुन्छ नि, मान्छेसँग कसरी कुरा गर्ने र इम्प्रोभाइज कसरी गरेर हुन्छ नि। यो sales rejection actually gives you a big opportunity to improvise yourself, improve yourself, होइन?
your sales skill as well.
त्यसले चाहिँ actually help me a lot.
I
अनि you don't mind like few rejection also, right? Like नबुझ्ने मान्छे पनि छ नि धेरै। अहिले पनि त मेरो सफ्टवेयर सबैले कहाँ किने त, जसले किनेको छ उसले they know. But again like हुन्छ नि, रिजेक्सनलाई चाहिँ अलिक प्रपरली ह्यान्डल गर्नु पऱ्यो।
बेसिकली एउटा फाइनेन्सियली इन्भेस्ट मात्रै गरिदिने मान्छे भएर काम छैन बिजनेसमा।
त्यो चाहिँ मेरो विचारमा चाहिँ अहिलेको आजको डेटसम्म चाहिँ काम छैन, राइट?
बिजनेसलाई बुझेर लङ टर्म त्यसको ग्रोथ के हो, ट्रेजेक्टरी।
स्पेसली होइन, प्रब्लली अबको 2 वर्षपछि चाहिँ पैसा त्यस्तै मान्छे हामीले खोज्छौँ जसले पैसा मात्र लगाओस् भन्ने, होइन? तर जुन टाइममा हामी when we are seeking for funding, तिमीले पनि you Found someone जसले पैसा मात्र होइन कि उसले त तिमीलाई एक्सपर्टिजहरूदेखि लिएर उसको त्यो प्यासन तिमीमा सेयर गरेको थिएन, and it was same with us also, right?
नो how सब।
So त्यो when you're starting things, probably पैसा मात्र होइन कि पैसा सँगसँगै चाहिँ त्यो पार्टनरले चाहिँ भ्याल्युज पनि एड गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो।
पैसाले के गर्नु?
अब हुन्छ, अब एउटा स्केल अप भइसक्यो, अब एक लेभल नेक्स्ट लेभलमा जाँदाखेरि चाहिँ probably we need money because like we don't want anybody to come and poke in our business, होइन? किनभने विथ सो मेनी इयर्स हाम्रो आफ्नो एक्सपिरियन्सले र एक्सपर्टिज पनि बढ्दै जान्छ। तर अर्ली फेजमा चाहिँ I think we need to get yes, expertise भएकै मान्छे ल्याउँदाखेरि चाहिँ राम्रो, होइन?
पैसा सहित गाइडेन्स पनि। आफ्नो एउटा बिजनेससँग कोरिलेट गर्न सक्ने पार्टनर भइदिएमा झन् राम्रो।
को फाउन्डर हुँदाखेरि चाहिँ त्यो चाहिँ कम्प्लिमेन्टिङ हुनु पऱ्यो क्या एकअर्कालाई चाहिँ। तिमीले देखेको छ भने कतिपय कम्पनीहरू चाहिँ एकदमै चाँडो बन्द हुने कारण चाहिँ को फाउन्डरमा चाहिँ त्यो एउटा इगोको कन्फ्लिक्ट हुन्छ क्या। त्यो को फाउन्डर अथवा समबडी, होइन, यो हेर्दा हेर्दै कसैलाई यदि कम्पनी बनाउनु छ भने चाहिँ you need to make sure you have a right co-founder क्या। I think if you want to be a successful entrepreneur, I think you should concentrate on sales. Sales is like heart of everything, होइन? अनि म जहिले पनि म चाहिँ यो सिइओ भन्ने चाहिँ यो ट्याग बोकेर कहिले कहिले हिँड्नुपर्ने भएर I am a salesman के, and I'm proud to be. म जहिले पनि भन्छु कि म सेल्स पर्सन नै हो क्या। यो बाँकीको कुराहरू त छँदैछ, होइन? कहिले को फाउन्डर रे, कहिले सिइओ ट्याग लगाएर हिँड्ने, तर एन्ड अफ the day कम्पनीलाई सक्सेसफुल बनाउनलाई चाहिँ I think it's very important to focus on sales.